साथीहरू, चुनावको माहौल चलिरहेछ देशमा अहिले, व्यापक चुनावको माहौल चलिरहेछ। आमा पछाडि यहाँ तोरी कुट्दै हुनुहुन्छ। आमालाई एकचोटि सोधौँ है त, के छ आमा?
हजुर,
देशमा चाहिँ चुनावको एकदम माहौल बढिरहेछ, के छ अनि?
अब चुनाव त बढ्नु पर्ने हो कान्छो छोरो।
अनि यसपालि भोट चाहिँ केमा हाल्ने विचार गर्नुभएको छ त?
अब भोट चाहिँ यसपालि अब एमालेको मान्छे भन्छन् सबैले भोट दिए पनि हामीले दिए भन्दैनन् नजितेदेखि हेर।
हजुर हजुर,
अब त्यो स्वतन्त्रलाई दिउँ कि जस्तो लागिरहेको छ है मलाई त।
स्वतन्त्र भनेपछि तपाईँ पनि परिवर्तन चाहनुहुन्छ है?
अब परिवर्तन हुनु पऱ्यो नि, सबैको परिवर्तन भइसक्यो, हाम्रो चाहिँ किन नहुनु छ र नि।
भनेपछि पहिला योभन्दा अगाडि एमालेमा भोट हाल्नु भएको थियो, यसपालि घन्टीमा भोट हाल्नुहुन्छ होइन त? ल,
यसपालि चाहिँ त्यो सोचिरहेको छु। अब
त्यो सोच्नुपर्ने कारण चाहिँ के भएको हो यो खास के बुझ्नु भएको छ?
मैले अब कारण त मैले के बुझ्नु, अब म राजनीति गर्ने मान्छे होइन।
हजुर, देशमा अहिले अलि उथल पुथल भयो, यो चाहिँ पुराना दलका कारणले गर्दा तपाईँ
यो पुरानो दलको कारणले गर्दाखेरि नाबालक केटाहरू
जेनजी हजुर हजुर,
धेरैजनाको ज्यान गयो।
त्यसपछि त्यही देखेर तपाईँले केपी ओलीलाई चाहिँ
त्यही कारणले गर्दा यहाँ मन रोयो हामीलाई पनि।
साह्रै मन रह्यो है।
आफ्नो छोरछोरी र अर्का छोरछोरी एउटै ठान्नु पर्यो हामीले, होइन बाबु? अनि त्यो कारणले गर्दा चाहिँ अहिले वर्ष चाहिँ अब भोट चाहिँ अब स्वतन्त्रलाई गर्नु पर्यो कि दिउँ कि भन्ने ठानेर सोचिरहेको छु है बाबु मैले त।
ल भनेपछि ल अरुलाई हेरौँ पटक पटक, अब स्वतन्त्रलाई हेरौँ एकपटक होइन त?
अब एकचोटि चाहिँ स्वतन्त्रलाई हेरौँ भनेर विचार गर्न लागेको है म चाहिँ।
ल ल, अब
अब अर्थ त यिनीहरूले केही पनि गर्दैनन्, स्वतन्त्रले पनि हामीलाई केही गर्दैनन् होइन।
हजुर हजुर,
मलाई चाहिँ खासै अब हामीलाई चाहिँ एउटा मन्दिर भनेर उहिलेदेखि कुरा आएर कसैले चासो गरे पनि छैनन्,
भनेपछि तपाईँ अहिले कति 60-65 वर्षको एरीफेरीमा पनि केही चेन्ज भएको छैन होइन?
केही चेन्ज भएको छैन, गरेका छैनन्।
पुरानो दलले केही गरेको छैन, छैन, जस्ताको तसै छ हाम्रो गाउँघर होइन त?
मलाई जस्ताको तस्तै छ। मलाई एउटा पानीको आवश्यक परेर त्यही पनि आफूले व्यक्ति पाइप किनेर ल्याएर पानी खाइरहेको छु।
ल, पानी बत्ती त लगभग छ भनौँ, त्यसपछि मन्दिर मठ मन्दिरहरू केही बनेको छैन, केही चेन्ज छैन।
बत्ती चाहिँ छ। मोठ मेरो लागि यो क्षेत्री बाहुनको लागि चाहिँ मोठ मन्दिर भन्ने मैले कतिचोटि चाहना गरिसकेँ, यहाँ कसैले पनि चाहना पुर्याउन सकेनन्।
ल, अब हाम्रो यो भिडियो चाहिँ हाम्रा स्वतन्त्र पार्टीका उम्मेदवारसँग पुऱ्याउँ। त्यसपछि हाम्रो आमाको चाहना अनुसार गाउँमा चाहिँ धेरै केही पनि परिवर्तन 60-65 वर्षको व्यक्ति त यतिसम्म परिवर्तन चाहनुहुन्छ भनेपछि अब हामी जस्ता युवाहरू त पक्कै पनि परिवर्तन हुनुपर्छ।
धेरै धेरै नै परिवर्तन होस्, धेरै नै परिवर्तन होस्, के धेरै नै परिवर्तन होस्।
त्यही भएर अरुलाई हेरौँ पटक पटक, यसपाला घन्टीलाई हेरौँ एकपटक। ल।